चाहिँ जुन चाहिँ छ यो जग्गाहरू चाहिँ हैन, यो चाहिँ गैरीबास पर्दै रहेछ, तपाईँको गैरीबास भन्ने पर्दै रहेछ यो जग्गा चाहिँ हैन। यो जग्गाबाट चाहिँ तपाईँहरू अलिकति मुनि गयो भने चाहिँ तपाईँको 1 किलोमिटर जस्तो तल चाहिँ तपाईँको झोलोङ बिन्दु झोलोङ पर्दै रहेछ। यो जुन चाहिँ तपाईँहरूलाई कन्स्ट्रक्सनको कामहरू हुँदैछ जुन चाहिँ जग्गामा तपाईँहरू हेर्नु हुँदैछ, यो जग्गा चाहिँ तपाईँको झोलोङ पर्दै रहेछ यो जग्गाबाट चाहिँ हैन। अरू उतापट्टि चाहिँ पारिपट्टि चाहिँ पर्छ त्यो भुटान पर्छ हैन। अब मलाई पनि थाहा छैन कि कुन चाहिँ भुटान पर्छ हुनु चाहिँ हैन, तर पनि अब तपाईँहरूलाई चाहिँ भनिदिँदैछु म चाहिँ अब यो जग्गाबाट चाहिँ भुटान पर्छ भनेर। धेरै नै टाढो आइसक्यो हामी चाहिँ, लगभग तपाईँको 40 देखि 45 किलोमिटर आइसक्यो यो जग्गामा हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू अलिकति हेरिदिनु होला राम्रोसँगले भिडियो हैन, तपाईँहरूकै लागि यति दुःख गरेर आयो यो जग्गासम्म हैन। अरू तपाईँलाई चाहिँ म पछाडिबाट देखाउँछु, अलिकति अगाडिको क्यामेरा चाहिँ राम्रो हुँदैन हैन, त्यो कारणले गर्दाखेरि चाहिँ म पछाडिपट्टिबाट तपाईँहरूलाई देखाउँदैछु भ्यू चाहिँ कस्तो टाइपको छ के छ भनेर हैन, हेरिदिनु होला राम्रोसँगले। त्यो जुन चाहिँ छ यो घरहरू चाहिँ तपाईँको भुटान पर्दो रहेछ यो इलाका चाहिँ हैन। जति पनि छ उतापट्टिको जुन चाहिँ तपाईँले भिर देख्नु हुँदैछ, भिरको माथि चाहिँ घरहरू छ हैन। यो एरिया चाहिँ भुटान पर्छ हैन। अरू यो मुनिको जुन चाहिँ एरिया छ, यो जुन चाहिँ बाटोहरू तपाईँहरूले देख्नु हुँदैछ उहाँ तलपट्टिबाट हेर्नु हुँदैछ उतापट्टि हैन, त्यो चाहिँ तपाईँको झोलोङ पर्दो रहेछ यो जग्गामा चाहिँ हैन। अरू बिन्दु चाहिँ अलिकति माथिपट्टि पर्छ, यहाँदेखिको लगभग तपाईँको 5 देखि 6 किलोमिटर पर्दो रहेछ यो जग्गाबाट चाहिँ हैन, बिन्दु चाहिँ हैन। यो चाहिँ झोलोङको खोलाहरू पनि छ हैन, हेर्नु हुँदैछ। यहाँ चाहिँ सिनसिनर यस्तो टाइपको छ कि अब तपाईँहरूलाई सामने गएर चाहिँ अब म के देखाउनु अब हैन, सामने चाहिँ अब म मुनि जानु पनि सक्दिनँ अहिलेको घडीमा, अलिकति टाइम पनि छैन खासमा भन्नु गयो भने चाहिँ। अब म र साथी चाहिँ घुम्दै आएको हैन यो जग्गामा। यो साथी र म अगाडि पनि आएको थिएँ खासमा भन्नु गयो भने चाहिँ। यसलाई चाहिँ भन्दै रहेछ गैरीबास यो जग्गालाई चाहिँ। र यता चाहिँ तपाईँहरू गयो भने चाहिँ झोलोङ बिन्दु जानुको लागि चाहिँ यतापट्टिबाट जानुपर्छ। हेर्नु हुँदैछ जग्गाहरू कस्तो के छ भनेर हैन। गैरीबासबाट चाहिँ हामी निक्लिसक्यो हैन, हेर्नु हुँदैछ तपाईँले। यो जग्गाबाट चाहिँ निक्लेर चाहिँ हामी खासमा भन्नु भने बिन्दुको लागि रवाना भयो यहाँबाट। बिन्दुको लागि कस्तो छ के छ तपाईँहरूलाई भन्दैछु हैन। बिन्दुको लागि चाहिँ यहाँबाट रवाना भयो। यो जग्गाहरू चाहिँ खासमा अब हामी चाहिँ त्यति राम्ररी जान्दिनँ पनि हैन, नयाँ नयाँ मान्छे हो हैन, कहिले आएको छुइनँ। तर अब तपाईँहरूलाई चाहिँ यही चिज देखाउनु लगाएको कि खासमा भन्नु भने हैन, झोलोङ बिन्दु चाहिँ कति टाढो पर्छ के पर्छ, अहिले म माथि गएर तपाईँहरूलाई राम्रोसँगले भन्छु हैन, खुनिया मोडबाट चाहिँ कति टाढो पर्दो रहेछ भनेर। हेर्नु हुँदैछ गाउँहरू चाहिँ कस्तो टाइपको छ के छ तपाईँहरूले देख्नै हुँदैछ होला हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला भिडियोहरू हैन, स्किप नगरिकन हैन। तपाईँहरूकै लागि यत्रो टाढो आएँ हैन, दुःख गरेर कमसेकम 400-500 को तेल खर्च गरी गरी आएँ हैन। ब्लग बनाउनु पनि धेरै मेहनत छ, तपाईँहरू एकै जग्गाको ब्लगहरू हेर्नु खोज्दैन, त्यही लागि चाहिँ म चाहिँ खासमा भन्नु गयो भने आज चाहिँ यहाँ झोलोङ बिन्दु आउने चाहिँ कारण चाहिँ यही हो, म चाहिँ ब्लग बनाउनै आएको तपाईँहरूकै लागि हो हैन। यत्रो टाढोबाट आएँ मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला, पहाडको बाटो हो यो सब हैन। यो जग्गामा चाहिँ खासमा भन्नु गयो भने म पनि पहिलाखेरि पनि आएको थियो हैन, तर पहिलाखेरि आउँदा चाहिँ हैन मैले चाहिँ भिडियोहरू चाहिँ त्यस्तो गर्थेन हैन। अहिले चाहिँ तपाईँको लगभग 4-5 महिना हुँदैछ हैन भिडियोहरू मैले गर्नु थालेको हैन। त्यो कारणले गर्दाखेरि अब फेरि पनि म रिपिट आएको तपाईँको यही जग्गामा हैन, झोलोङ बिन्दुमा हेर्नु हुँदैछ। बिन्दुको चाहिँ बाटो यस्तो छ, पुरा एकदम सिङ्गल रोड छ हैन, गाडीहरू आएको आएको गर्छ हैन, हेर्नु हुँदैछ। बाटोहरू हेर्नु बिन्दुको चाहिँ कस्तो टाइपको छ के के छ हैन। झोलोङबाट चाहिँ बिन्दु तपाईँको लगभग 6-7 किलोमिटर पर्दो रहेछ झोलोङबाट चाहिँ हैन बिन्दु चाहिँ।
बाटोहरू पनि धेरै नै खराब छ होइन। हेर्नु हुँदैछ कस्तो भत्किएको रोडहरू छ होइन। जग्गा त राम्रो छ अब भन्नु गयो भने चाहिँ होइन। अब धेरै नै दूर भयो यो सब जग्गाहरू चाहिँ होइन। अब राम्रो भएर मात्रै हुँदैन, दूर छ, त्यही लागि चाहिँ अलिकति धीरे सुस्ते पहाडको बाटो हो होइन। अब सिङ्गल रोड रहेछ, त्यही माथि अब डढे मोटो होइन। भिडियो चाहिँ अब धेरै लामो बनायो भने चाहिँ तपाईँहरूले हेर्नु हुँदैन भनेर चाहिँ अलिकति मलाई पनि अलिकति ठिक लाग्दैन अब भन्नु गयो भने चाहिँ। किन भन्दाखेरि होइन, लामो भिडियो कसैले हेर्नु खोज्दैन, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति सर्ट भिडियो बनाउँछु भनेर नै अब भिडियोहरू गर्दैछु। अब म चाहिँ खासमा भन्नु गयो भने अब तपाईँहरू अलिकति मेरो मेहनत पनि बुझिदिनु मेरो दाजुभाइ दिदीबहिनीहरू होइन। मेरो च्यानलको नाम चाहिँ होइन बक्सा राइडर ब्लगर छ होइन। मेरो च्यानलको नाम चाहिँ होइन। तपाईँको लगभग 700-800 तपाईँको सब्सक्राइबर भइसकेको छ होइन। यो चाहिँ तपाईँको झोलोङको गाउँहरू हो सानोतिनो। हेर्नु गुवा गाछहरू कस्तो लगाएको छ यता पहाडतिर, हेर्नु हुँदैछ। यो चाहिँ झोलोङ हो होइन, यो चाहिँ झोलोङ हो, यतापट्टि चाहिँ झोलोङ छ, हेर्नु हुँदैछ। अब म चाहिँ खासमा भन्नु भने बाइकमा चढी चढी भिडियो बनाउँदैछु, त्यति राम्ररी हुँदैन पनि होला राम्रो होइन। यो चाहिँ झोलोङ हो। अब यहाँबाट चाहिँ हामी बिन्दुको लागि चाहिँ रवाना हुन्छु होइन, बिन्दुको लागि चाहिँ रवाना हुन्छु यहाँबाट। हेर्नु हुँदैछ झोलोङको गाउँहरू कस्तो छ, घरहरू रोडहरू कस्तो के छ तपाईँहरूले देख्नै हुँदैछ यो जग्गामा होइन। यस्तो पुलहरू चाहिँ मलाई धेरै मनपर्छ खासमा भन्नु गयो भने चाहिँ होइन। यो जग्गामा चाहिँ म पहिला पनि आएको हो होइन। यो जग्गामा चाहिँ म पहिला पनि आएको हो खासमा भन्नु गयो भने चाहिँ यो पुलहरूमा चाहिँ होइन। यहाँबाट चाहिँ तपाईँलाई अझै उकालो उठ्नुपर्छ यो जग्गाबाट चाहिँ होइन, बिन्दु जानुको लागि चाहिँ। खासमा भन्नु गयो भने जलढकाको लागि रवाना भयो हामी चाहिँ होइन। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला भिडियोहरू स्किप नगरिकन होइन। यो जग्गाबाट चाहिँ खासमा भन्नु गयो भने धेरै नै टाढो पर्छ तपाईँहरूलाई। हेर्नु हुँदैछ झोलोङ स्कुल होइन, यो चाहिँ स्कुल पनि हो, सानोतिनो स्कुलहरू बसहरू छ। यो जग्गाबाट चाहिँ सुरु भयो। बाटो पनि खत्तमै छ यहाँ खासमा भन्नु गयो भने होइन। यो जग्गाबाट चाहिँ होइन धेरै नै टाढो पर्दो रहेछ होइन जलढका चाहिँ होइन, राम्रै टाढो पर्छ, अलिकति डाउन डाउन नाम्नु पर्दो रहेछ यो जग्गाबाट चाहिँ होइन। हेर्नु हुँदैछ जग्गा त दामी जग्गा छ होइन, गाउँघरहरू राम्रै छ होइन। यतातिर रेस्टुरेन्टहरू पनि सामने सामने रहेछ होइन, जग्गा जग्गामा खुलिएको छ। गुम्बा पनि रहेछ यहाँ चाहिँ खासमा भन्नु भने चाहिँ।
सब जग्गा चाहिँ दामी जग्गा रहेछ हैन, हेर्नुहुँदैछ। यो चाहिँ गाडी पनि धुँदै रहेछ। यो चाहिँ हामी जलढाका आइपुग्यो हैन। यहाँ यो जग्गाबाट चाहिँ हैन हेर्नु हुँदैछ तपाईँहरूले, जुन चाहिँ जग्गाबाट चाहिँ हामी कारेन्ट सप्लाई हुन्छ, यो तपाईँले झोलुङ बिन्दुमा जुन चाहिँ जलढाका भन्छ हैन, त्यो जग्गा चाहिँ हामी आइपुग्यो। खासमा भन्नु गयो भने यो जग्गाबाट तपाईँहरू हेर्नु हुँदैछ, यो जग्गामा जलढाकामा चाहिँ यस्तो टाइपको छ हैन। जग्गाहरू चाहिँ राम्रै लाग्छ यो जग्गाहरू चाहिँ हैन। खासमा भन्नु भने एक साइडमा चाहिँ खोलाहरू पनि छ हैन, एक साइडमा चाहिँ जलढाका चाहिँ आइपुग्यो हामी खासमा भन्नु भने यो जग्गामा। जति पनि टुरिस्ट आउँछ यो जग्गामा नै खासमा भन्नु गयो भने जति पनि टुरिस्टहरू आउँछ यो जग्गामा चाहिँ खासमा भने स्टोपिस हो हैन। जलढाकाको चाहिँ खासमा भन्नु गयो भने यो जग्गाबाट चाहिँ कारेन्ट सप्लाई हुन्छ हैन। हेर्नु हुँदैछ तपाईँहरूले यो जग्गामा चाहिँ कस्तो छ के छ हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला भिडियो चाहिँ हैन, स्किप नगरिकन हैन। जलढाकामा आइसक्यो हैन। यो चाहिँ खासमा भन्नु भने कारेन्ट सप्लाई यही जग्गाबाट हुन्छ हाम्रो हैन, यति भरिमा हैन। खासमा भन्नु गयो भने यो झोलुङ बिन्दुको चाहिँ बिचमा पर्छ यो जलढाका भन्ने चाहिँ हैन। पानी चाहिँ यस्तो टाइपको छ, हेर्नु हुँदैछ तपाईँहरूले हैन, मेरो दाजुभाइ दिदीबहिनीहरू हैन। कारेन्ट चाहिँ जुन चाहिँ जग्गाबाट उत्पन्न हुन्छ हैन, त्यो चाहिँ यो जग्गा हो खासमा भन्नु भने जलढाकामा चाहिँ हैन। खासमा अस्ति नै पनि आएको थियो म चाहिँ, यो चाहिँ पहिलाखेरि पनि आएको थियो हैन। भिडियोहरू चाहिँ बनाएन मैले खासमा भन्नु गयो भने हैन। आज चाहिँ म भिडियोहरू पनि बनाउँदैछु मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला। अलिकति लामो टाइपको भिडियो हुन्छ मेरो चाहिँ हैन, किन भन्दाखेरि खासमा भन्दाखेरि त्यस्तो टाइपको उयो पनि छैन हैन। यो झोलुङ बिन्दु चाहिँ धेरै टाढो पर्दै रहेछ, यो सामने जग्गामा चाहिँ होइन हैन। हेर्नु हुँदैछ यो चाहिँ जलढाका हो हैन। तपाईँहरूले सुन्नु भएको थियो होला यो सब नामहरू हैन, जलढाका भनेर।